नेपाली लेखक सङ्घको लुम्बिनी प्रदेशको एउटा संयोजकको नाताले गोलबन्द गर्दै अस्ति भर्खरै नेपाली लेखक सङ्घको केन्द्रीय अधिवेशन लुम्बिनीमा गराउन सफल भएको थिएँ। आदरणीय हाम्रो पार्टी सभापति शेरबहादुर देउवा आउनुभएको थियो त्यो सम्मेलनमा, त्यो संस्मरण गराउन चाहन्छु। मैले धेरै नेपाली साहित्यबाट बीपी कोइरालाको नाम, विश्वेश्वर प्रसाद कोइराला, साहित्यिक क्षेत्रमा विश्वेश्वर प्रसाद कोइरालाको नाम निकाल्ने भने नेपाली साहित्य पनि राजनीति जस्तै अधुरो र अपुरो हुन्छ, टुरो हुन्छ।
मिलन कहाँ छ? फोन गरेर त्यहाँ सकियो भने मनोहर पौडेललाई बोलाइदिनु भन्नु है।
बीपी कोइरालाले अघि ढकाल दाईले भन्नुभयो, कोइरालाले स्वयंले आफूले के भन्नुभएको छ भने म राजनीतिमा समाजवादी हुँ, साहित्यमा अराजकतावादी हुँ भनेर भन्नुभएको छ। अब यसलाई धेरैले धेरै किसिमले अलिक गलत व्याख्या गर्दछन्। कोही कोहीले त के भन्छन् भने साहित्य र राजनीति बीपी कोइरालाको एकदम अलग छ पनि भन्दछन्। बीपी कोइरालाको साहित्यमा राजनीति छँदै छैन पनि भन्दछन्। त्यो एकदम गलत कुरा हो। बीपी कोइरालाका साहित्यमा राजनीति नै छ। अब राजनीतिमा समाजवादी र साहित्यमा अराजकतावादी भनेको किन हो त? त्यसमा थोरै अलिकता विचार गर्नुपर्ने कुरा हुन्छ। राजनीतिमा लागेको मान्छेको पार्टी हुन्छ, पार्टीको विधान हुन्छ, विधानका नियमहरू हुन्छन्, त्यो नियम अनुसार हामी चल्नुपर्छ। साहित्यमा विधान हुँदैन, नियम र कानुन हुँदैन, त्यो भनेर छाडा पनि होइन। अराजकतावादी भनेको मान्छेले बीपी कोइरालाको साहित्यको चुर केन्द्र भनेको मान्छे हो। मान्छेलाई केन्द्र बनाएर उहाँका सबै कथा, सबै उपन्यास र अरू कृतिहरू लेख्नुभएको छ। त्यही भएर मानवतावादी भनेको, त्यही मानवतावादी भएर महामानव बनेको मानवीय गुण। उहाँले के भन्नुभएको छ भने मान्छे न देउता हो न पशु हो। मान्छेलाई पशु बनाउनु पनि हुन्न, मान्छेलाई देवता बनाउनु पनि हुन्न। तपाईँहरूले एउटा रमाइलो प्रसङ्ग ओ my God भन्ने, OMG भन्ने फिल्म हेर्नुभयो होला। परेश रावलले ईश्वरलाई मुद्दा दियो, ईश्वर नमान्ने गर्दा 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 त्यसको धर्मका ठेकेदारहरूले अन्तिममा गएर त्यसैको मूर्ति बनाएर जसले ईश्वर मान्दैन त्यसैलाई भगवान बनाए। त्यस्तै हामी पनि मान्छेलाई भगवान बनाइदिन्छौँ कि पशु बनाइदिन्छौँ। बीपी कोइरालालाई यही उहाँका किताबहरूमा तपाईँहरूले पढ्नुहोस्। 6वटा उपन्यास छ, 4वटा उहाँका आत्मकथाका कृतिहरू छन् र अरू पुस्तकहरू छन् विचारका, राजनीतिका। प्रत्येक पानामा मानव केन्द्रित भावनाहरू सङ्घटित छन्। 1985देखि उहाँले कथा लेख्न थाल्नुभयो,
1955मा जन्म भएको 1914 वर्षदेखि।
त्यसपछि राजनीतिमा सक्रिय हुनुभयो। 17 सालमा आएर जेल पर्नुभयो। जेलमा बस्दा अब यहाँ अलिकता मनोवैज्ञानिक कुरा आउँछ। हामीले मनोवैज्ञानिक, यौन मनोवैज्ञानिक भनेर आरोप पनि लगाउँछौँ। हामी मान्छेहरूको हुन्छ, एउटा बाहिर हामी देखिरहेका छौँ, कति सुकिला मुकिला भएर हामी यहाँ आएका छौँ आज। अहिले घर गएर पसिनै पसिना भएर घर पुगिसकेपछि हाम्रो वास्तविक स्वरूप त्यहाँ देखा पर्छ। त्यस्तै हाम्रो मान्छेको बाहिरी रूप एउटा हुन्छ, मन, तपाईँहरू यहाँ हुनुहुन्छ अहिले मन कहाँ छ कहाँ छ? कतिले मेरो कुरा सुनिरहनु भयो होला, कतिले अब घर जाने बेला भयो, भात पकाउने बेला भयो पनि भन्नुभयो होला, कसरी घर जाने हो, पानी पर्ला कि के पर्ला कि के, अनेक थरीका कुरा, स्कुलबाट केटाकेटी आयो कि आएन चिन्ता। यो भित्रको मन, बीपी कोइरालाले त्यही भित्रको मनलाई समातेर कथाहरू लेख्नुभयो। बाध्यता थियो, किनभने राजनीति राणाकालीन क्रूर शासन थियो, त्यो बेलामा विकृतिका कुराहरू लेख्यो भने त समात्थे, त्यही भएर दोषी चस्मालाई दोष लगाएर लेखिदिनु भयो। राणाहरूको चाकरीको विरोधमा लेखेको हो त्यो। त्यसो हुनाले यो मान्छेको मनसँग जब 17 सालमा थुनिनु भयो, उहाँ प्रधानमन्त्री भएपछि हाम्रो देशलाई कस्तो बनाउन चाहनुहुन्थ्यो त? उहाँका इच्छाहरू अपूर्ण भए। तपाईँहरूले सपना देख्नुहुन्छ, सपना देखेको इच्छा गरेको कुराहरू पुरा भएन भने तपाईँको अचेतन मनमा खुम्चिन्छ अनि राति सुतेको बेलामा सपना देखिन्छ। त्यो सपना बीपी कोइरालाले जेलमा बस्दा देख्नुभयो। नेपाल प्रधानमन्त्री कालमा पुरा गर्न नसकेको कुरा अब उहाँले त्यो अचेतनमा रहेको असन्तुष्टिहरूलाई उपन्यासका मार्फतले प्रस्तुत गर्नुभयो। उहाँले कस्तो समाज बनाउन चाहनुहुन्थ्यो त? मानव केन्द्रित समाज, एउटा मान्छेले अर्को मान्छेलाई अत्यन्त माया गरोस्, सहयोग गरोस्। नरेन्द्र दाईमा पीताम्बरले, नरेन्द्र दाईमा नरेन्द्र दाईले घरमा भएका नोकर चाकरलाई गरेको अन्याय र अत्याचार देखेर एउटा नोकर्नीसँग बिहे गरेर आफ्नो घरजम बनाउने दुस्साहस बीपी कोइरालाले यस्तो गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन, नोकर्नीहरूसँग पनि उनीहरू पनि मान्छे हुन्, उनीहरूलाई पनि उचित स्थान दिनपर्छ भन्ने भावना त्यहाँबाट प्रस्तुत गर्नुभयो। तीन गुम्ती हेर्नुहोस्, नारीहरूको स्वतन्त्रताको पढ्नु भएको छैन भने पढ्नु होला। नारीहरूको जबसम्म हाम्रो समाजमा नारीहरूलाई स्वतन्त्र अधिकार दिइँदैन, आत्मनिर्भर बनाइँदैन, तबसम्म यो समाज समुन्नत हुन सक्दैन भन्ने कुरा तीन गुम्तीमा इन्द्रमायाको विद्रोहबाट, तीनवटा विद्रोह, घरबाट विद्रोह गरेर बिहे गर्ने, लोग्ने जेल परेको बेलामा आफ्नो जीविका चलाउन, आफ्ना कुरा संसार स्थापित गर्नको लागि अर्कोसँग यौन सम्पर्क गरेर छोरो पाउने, अहिले पनि आइरहेछ नि एकल महिलाको कुरा। बीपी कोइराला त्यही बेलामा सोचिसक्नु भएको थियो। त्यसपछि अन्तिममा लोग्नेले उसलाई स्वीकार नगरेपछि म पनि यो समाजमा एक्लै भए पनि छोरी पालेर मैले चाहिँ जीविका चलाउन सक्छु भनेर विद्रोह गरेर एक्लै बस्ने तिनवटा निर्णयले तीन गुम्ती भन्ने फिल्म पनि बनेको छ। फिल्म हेर्नु होला, सर्च गऱ्यो भने युट्युबमा तीन गुम्ती फिल्म आउँछ। त्यसो हुनाले त्यहाँ त्यो समाज नारीहरूको सम्मानको लागि त्यो तीन गुम्ती लेख्नु। त्यसै गरेर हाम्रो देश बहुधार्मिक बहुसांस्कृतिक परम्परामा बसेको सामाजिक बनावटको राष्ट्र छ। किराँत छन्, मगर छन्, राई, लिम्बू, बामन, छेत्री सब छ। उहाँले एउटा सोमदत्त जस्तो वैदिक पौराणिक अत्यन्त सात्विक ब्राह्मण तपस्या गरे ऋषि तुल्यलाई सुम्निमा जस्तो एउटा भिल्लको छोरीसँग बिहे गराएर अब हाम्रो देशमा अन्तर्जातीय विवाहको परम्परा नगर्दासम्म, अन्तर्घुलन नहुँदासम्म हाम्रो नेपाली समाज बिग्रिन्छ। एउटा सांस्कृतिक समाजले अर्को सांस्कृतिक समाजलाई सम्मान गर्नुपर्छ। त्यो सम्मान वैवाहिक सम्बन्धबाट हुन सक्दछ भनेर त्यो कल्पना गर्नुभयो। त्यस्तै युद्धका विषयमा अनिवार्य नहुँदासम्म हतियार उठाउनुहुन्न, मेलमिलाप गर्नुपर्छ भने त्यही सुम्निमा युद्ध र राज्यको आर्यको चाहिँ लडाइँको विषय। हिटलर र यहुदीमा यो लडाइँ संसारमा लडाइँ, युद्ध भनेको महाभारतको युद्धलाई जसले जायज भन्छ, युद्ध भनेको महाभारत कालमा पनि अहिले वर्तमान कालमा पनि युद्ध युद्ध नै हो। त्यसले सबभन्दा बढी पीडा नारीहरूलाई दिन्छ। हिटलर र यहुदीमा पनि छ, मोदी ऐन भन्नेमा पनि सानो छ, तपाईँहरूले आधा घन्टा समय दिनुभयो भने सबभन्दा उत्कृष्ट उपन्यास मोदी ऐनको छ। त्यसकारण यो बीपी कोइरालाका साहित्यहरू पढेर राजनीतिज्ञहरूले त्यहाँको परिकल्पनालाई लागू गर्नुपर्दछ।